ए अनि दाजु मसँग त्यो सिन्धु 500 जति छ है। अनि तपाईँ कता कता सुन्दाखेरि जोशीतिर जाँदै हुनुहुन्छ अरे भन्ने।
मैले कहिले भन्नु जोशी जाँदैछु? मैले कहिले पनि बोलेको छैन हजुर जोशी जाँदैछु भनेर है।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
मैले अहिले भर्खर 10 पास गरेर बसेको हो होइन। मैले अहिले 80-90 जति, 80-90 किता जति किनेर राखेको छु। अनि मलाई सेयरप्रति एकदम इन्ट्रेस्ट छ कि, अनि मैले यसो यो पहिल्यैदेखि नै अलिअलि यताउति गरिरहन्थेँ। मलाई यसो केही टिप्स दिनु न यसो सेयर मार्केट सम्बन्धी।
टिप्स त हजुरले अब 10 क्लास पास गरेर बस्नु भएको छ, पढे लेखेको मान्छे हुनुहुन्छ, अहिलेको बुझ्नुभयो होला मार्केट पनि या कम्पनी।
बुझे मतलब त्यस्तो पनि राम्रोसँग बुझेको छैन, अलिअलि यताउति थोरै थोरै भनौँ।
अहिले सबैको कुरा सुन्ने हो होइन, जो जो एक्सपर्टहरू आउँछन् होइन, अनि उनीहरूको कुरा सुनेर कुन थरीको ट्रेडिङ गर्ने त्यो सिक्ने हो होइन।
हजुर।
जसरी तपाईँले इन्भेस्टर्स बन्ने हो कि ट्रेडर बन्ने हो कि ट्रेडरमा पनि कुन किसिमको एउटा मार्केट स्विमिङ हुन्छ, स्विङ ट्रेडर हुन्छ होइन, तपाईँ कुन किसिमको ट्रेडर बन्ने त्यो सिक्ने हो, त्यसमा इनडेप्थ जाने हो होइन।
हजुर। हजुर।
यो कुरा हजुरले अलिकति सिक्ने हो कि।
अनि मैले अहिले पनि यसो यो ल इन्भेस्टमेन्ट गर्न खोजिरहेको छु। मैले मसँग अहिले दुइटा कम्पनीको सेयर छ, लगभग 100 किता जति होला होइन। अझै एउटा नयाँ कम्पनी किन्न खोजिरहेको छु, कुन किन्दाखेरि ठिक होला तपाईँको हिसाबमा?
अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूतिर ध्यान दिनुभयो भने त्यहाँ बढी प्रफिट हुने चान्सेस हुन्छ।
ए हस् त सर, thank you त्यसो भए।
Thank you.
हस्।
अरू साथीहरू?
दाजु मैले भर्खरै सोध्दै थिएँ, तपाईँ त्यो के अरे पुसदेखि जोशीमा 5 महिनापछि आउँछु भनेर भन्नुहुन्थ्यो होइन। अनि तपाईँको 5 महिना अब लगभग लगभग हुन पनि लाग्यो, तपाईँ जोशीतिर पनि जाने हो कि कसो कसो हो के हो बुझ्न सकिएन, एकचोटि क्लियर गरिदिनु न यस विषयमा। जानुभयो किनेर बस्नु पऱ्यो भनेर, अरू त केही होइन होइन। सिन्धु त छ त मसँग पनि, तर तपाईँ उता गएपछि फेरि उता पनि अलिकति र्याली आउँछ कि भनेर जोशी किनेर बसिहालौँ कि भनेर।
होइन, म जोशीमा अहिले त जान्न हजुर, अहिले टाइम लाग्छ, 5-6 महिना अझै लाग्छ।
जय सियाराम सर।
जय सियाराम हजुर।
हेलो।
हजुर जय सियाराम हजुर।
हजुर सर, आराम हुनुहुन्छ सर?
आरामै हजुर।
साउन्ड काटिएर आयो सर, यहाँ बुझिएन।
आएन आवाज?
हजुर, आउने अनि कोही बेला काटिने गरिरहेको रहेछ।
हजुर भन्नुहोस् न।
सर, धेरै बोल्न त आउँदैन मलाई, यसो अब त्यहाँ अरू साथीहरू बोलिरहेको सुनिरहन्छु म, त्यही भएर आज यहाँ यसो अरू साथीहरूले बोल्ने ऊ चाहिँ राख्नु भएन र एकछिनलाई यसो दर्शन गरौँ भनेर सर।
अच्छा,
हजुर सर, अनि अरू खासै भन्नु त केही पनि थिएन, अलिकति यो राजनीति गन्डगोलले गर्दाखेरि अलि वाक्क दिक्क चाहिँ लागिरहेको छ सर। त्यही भएर अब यता सिन्धुमा मेरो खासै यतै 21-22 सयको किता जति छ कि सर। यो 2-4 महिनालाई ढुक्क बस्दा हुन्छ है सर?
डेफिनेटली।
हस् सर, मलाई झारिदिनु भयो हुन्छ, अरू साथीहरू बोल्नुहुन्छ। हस्, जय सियाराम सर।
अरू साथीहरूलाई नलिनु होला जति छ है, अरूलाई नलिनु होला।
सर नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम हजुर।
सर त्यो पिएफएलमा लगभग 40% लसमा छु म, एनएलआइसीमा पनि छु। सिफ्ट गर्दा राम्रो कि अलि दिन वेट गर्दा नै राम्रो सर?
त्यसो गर्दा राम्रो नि मजाले।
पिएफएल सिफ्ट गर्दा नै राम्रो अहिले।
हजुर हजुर,
कुन स्टक लिँदा रिकमेन्ड गर्नु?
Ultra low cap development ब्याङ्कै त किन्ने हो नि होइन?
ए, अनि एनएलआइसीको के छ? त्यो त ब्लु चिप कम्पनी अन्तर्गत नै आउँछ।
ब्लु चिप त सबै ब्लु चिप छन् नि, लिस्टेड भइसक्यो भने ब्लु चिपै हो नि त्यो त, होइन? के तर यस्तो छ नि, रिटर्न कसले दिन्छ, हाई क्याप छ कि छैन, खेलाडी छ कि छैन भनेर हेर्नु पर्यो नि।
हजुर।
त्यो हाई क्याप हो, त्यसको प्राइस 10-20 रुपियाँ बढाउन गाह्रो हुन्छ अहिले एनएलआइसीको, होइन? त्यो सिफ्ट गरेको राम्रो।
हस् sir, thank you.
हजुर नमस्ते, जय सियाराम। हजुर सर, हजुर यसो फाइनेन्सतिर पनि हजुरले यसो हेल्प गर्नु पर्यो सर, साह्रो लसमा फस्यो त।
कुनमा हेल्प गर्नु?
म चाहिँ जिएफसिएल र एसएफसिएलमा फसेँ सर अलि धेरै नै।
दिउँसो लाइभ हुँदा आउनु होला नि, म हेल्प गरिदिन्छु नि, के भयो?
ए हस् सर, अब यो के अलि त्यही त अलिकति उ लिएर चाहिँ सिफ्ट गर्ने कि भनेको, अलि धेरै नै लस भएर चाहिँ वेटिङमा बस्यो, के होला अब?
सिफ्ट त गर्नु नै पर्छ हजुर, जति बस्छ त्यति लस।
ए हस्, सानो हेल्प गर्नु पऱ्यो सर है। हस् सर, thank you.
Thank you. अरू साथी आशिषजी, रञ्जितजी, तल झारिदिनु नि उहाँ सबैलाई। Bye, good night.
Bye. Good night.
हेर केटा हेर, ठिक छ ठिक छ ठिक छ, गर गर गर, होइन? बुझेको छु नि मैले। ल साथीहरू, अब क्रिकेटहरू मजा भइरहेछ। प्रतिशालाई धेरै जेलेस भएको छ, हेर उसको तारिफ गर्दा बित्तिकै। ए राम्रो कुरालाई राम्रो भन्नु सक्नुपर्छ कि, त्यस्तो केही नराम्रो होइन नि त्यसमा। हामी हेरेको हेरे भनेर ज्ञान आएको छ नि, त्यही त हो, होइन? होइन है, ल जेपिटी रे, ए जेपिटी होइन, साँचो कुरा हो त। को जित्छ साथीहरू? अब जान्छु यार, थाकेँ यार है। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्रीराम, भोलि भेटौँला। मेरो भिडियो हेर्नु होला है,